धेरै स्कुलमा टिचर्सको पनि अभाव छ, विशेष गरेर म्याथ साइन्सको टिचर्सहरूको अभाव छ र कतिवटा स्कुलहरूमा हेडमास्टर छैनन्, प्रिन्सिपल छैनन्, यो विभागलाई थाहा छ। तर यो जुन एउटा अवसर जुन त्यो स्कुलको इन्चार्जहरूले पाइरहेका छन् है, त्यो उहाँहरूले त्यो अवसरलाई है आफ्नो हुनरलाई तिखारेर अगाडि बढाउने पनि यो मौका हो। र उहाँहरूले जो पनि तपाईँहरू इन्चार्जहरू हुनुहुन्छ है, जसले पनि त्यो स्कुललाई अहिले चलाउनु हुँदैछ, तपाईँहरूले त्यसलाई हेडमास्टर छैन अथवा कोही छैन भन्ने प्रकारले नलिएर त्यो एउटा अवसरको रूपमा तपाईँहरूले लिनुभयो भने सायद त्यो स्कुलको विगतको 5 सालभित्र सिक्किमको शिक्षकवर्गले जति न्याय पाएको छ त्यति पहिला कहिले पनि पाएको थिएन। चिफ मिनिस्टर्स मेन्टरसिप स्किम जो आज विधिवत है यहाँ सुरु भयो, यसमा क्लास 10 को नानीहरूलाई मेन्टर गरेर उहाँहरूलाई क्लास 10 को परीक्षाको लागि रेडी गर्ने काम अब उसो हुनेछ। र अबको 1-2 सालभित्रमा हामी 100% रिजल्ट दिने तयारीमा छौँ। यो हामी गरेर छाड्छौँ तपाईँहरूलाई हो। तर चिन्ताको विषय के छ भने गुणस्तर शिक्षा कहीँ न कहीँ हामी नानीहरूलाई है, अब हाम्रो के छ भने टिचर सेन्ट्रिक, इन्फ्रास्ट्रक्चर सेन्ट्रिक है काम त धेरै भइसक्यो, तर नानीहरू चिल्ड्रेन सेन्ट्रिक काम चाहिँ अब गर्न अझै बाँकी छ। हामीले त्यो गर्नुपर्छ। सम्पूर्ण मन्त्रीगण, विधायकगण, शिक्षक सङ्घका अध्यक्ष, विभागका अतिरिक्त मुख्य सचिव, सचिवगण लगायत विभिन्न विभागका सचिव, शिक्षा विभागका सम्पूर्ण एम्प्लोइज, टिचर्स, सम्पूर्ण उपस्थित महानुभावहरूमा शिक्षक दिवसको शुभकामना व्यक्त गर्दै मेरो छोटो वक्तव्य राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला म हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई इन्डिया टुडे ग्रुपले गरेको सर्वे मुताबिक मोस्ट पपुलर चिफ मिनिस्टर, सबैभन्दा लोकप्रिय मुख्यमन्त्री हुनुभएकोमा उहाँलाई बधाई, सम्पूर्ण सिक्किमेली जनसमुदायका तर्फबाट उहाँलाई बधाई व्यक्त गर्न चाहन्छु। आज डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्ती पनि छ। उहाँकोमा एक समय उहाँ 1962 देखि जब भारतको राष्ट्रपति हुनुभयो, उहाँकोमा केही नानीहरू गएर उहाँहरूले भन्नुभयो कि आज तपाईँको बर्थडे मनाउनु आएको भनेर। तर उहाँले नानीहरूलाई के भन्नुभयो भने आजको दिन तपाईँहरूले शिक्षकमा समर्पित गर्नुहोस् र यसलाई शिक्षक दिवसको रूपमा मनाउनुहोस् भनेर उहाँको आदेशअनुसार पछाडि गएर यो शिक्षक दिवस 5 सेप्टेम्बरको दिन है यसरी भव्यतापूर्वक मनाउन थालियो। र आज सम्पूर्ण शिक्षकवर्ग सबैमा मेरो शुभकामना। तपाईँहरूलाई थाहा छ, विगतको 5 सालभित्र सिक्किमको शिक्षकवर्गले जति न्याय पाएको छ त्यति पहिला कहिले पनि पाएको थिएन। एडहक टिचर भनिन्थ्यो, स्पेयर टायर जस्तै, तर प्रोबेसनरी टिचर भनिन थालियो। प्रोबेसनरी टिचर भन्दाखेरि probationary IAS officer, probationary IPS officer, अरू पनि जति पनि सरकारी नियुक्तिहरू हुन्छ त्यहाँ प्रोबेसनमा पहिला नियुक्ति हुन्छ, त्यहाँदेखि पछाडि गएर रेगुलर हुन्छ। र त्यसरी नै टिचर्सहरू पनि बाकायदा इन्टरभ्यू बसेर यसरी प्रोबेसनरी टिचरमा नियुक्ति भएर त्यहाँदेखि गएर उहाँहरू रेगुलर हुनुहुन्छ। एउटा समयबद्ध ढङ्गमा कानुन नै बनाएर यसरी गरिदिनु भएकोमा मुख्यमन्त्री महोदयप्रति हामी सम्पूर्ण आभारी छौँ। उहाँहरूको करियर प्रोग्रेसन एस्योर्ड छ है। प्रोबेसनमा लागेपछि रेगुलर हुन्छ, रेगुलर भएपछि एउटा प्राइमेरी टिचरले पनि एसटिआरबीको इन्टरभ्यू फेस गरेपछि उहाँ ग्रेजुएट टिचर पनि हुन सक्नुहुन्छ, पोस्ट ग्रेजुएट टिचर पनि हुन सक्नुहुन्छ, उहाँको योग्यता अनुसार है। यस्तो मौका सबैले पाएका छन्। आज इन्डियामै सबैभन्दा राम्रो तलबधारी हाम्रा सिक्किमका टिचरहरू हुन् है। सबैभन्दा बेस्ट स्यालेरी पाउने है हाम्रो सिक्किममै छन् टिचर्सहरू। र यसरी सरकारले निभाउनु पर्ने जति पनि दायित्व छ त्यो निभाइरहेको छ। Facilities for teachers, best infrastructure दिने प्रयासरत छ। तपाईँहरूलाई थाहा छ, कञ्चनजङ्घा स्टेट युनिभर्सिटी एउटा कोठामा चलिरहेको युनिभर्सिटीलाई आज भव्य एउटा क्याम्पस दिने काम भइरहेछ। त्यो एकदम द्रुत गतिमा चलिरहेछ र छिटो त्यसको सम्पन्न हुने सम्भावना छ। Books, dresses, school dress, uniform यो सबै समयमा नानीहरूले प्राप्त गरिरहेका छन्। मिड डे मिलदेखि लिएर विविध सुविधाहरू छन्। तर चिन्ताको विषय के छ भने गुणस्तर शिक्षा कहीँ न कहीँ हामी नानीहरूलाई है, अब हाम्रो के छ भने टिचर सेन्ट्रिक, इन्फ्रास्ट्रक्चर सेन्ट्रिक है काम त धेरै भइसक्यो, तर नानीहरू चिल्ड्रेन सेन्ट्रिक काम चाहिँ अब गर्न अझै बाँकी छ। हामीले त्यो गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, हाम्रो नानीहरू क्लास 10 को बोर्डमा, 12 को बोर्डमा जुन लेभलमा उहाँहरू है विशेष गरेर साइन्स एन्ड म्याथमेटिक्समा धेरै नै विक छन्। फाउन्डेसन लेभलको न्युमरेसी, लिटरेसी हामीले प्राप्त गरिरहेको छैनौँ। हामी देशभरि नै एकदमै ऱ्याङ्किङमा धेरै मुनि छौँ। हामीले त्यो गर्नुपर्नेछ। तर आज एउटा आशाको किरण कहाँ देखिएको छ भने चिफ मिनिस्टर्स मेन्टरसिप स्किम जो आज विधिवत है यहाँ सुरु भयो, यसमा क्लास 10 को नानीहरूलाई मेन्टर गरेर उहाँहरूलाई क्लास 10 को परीक्षाको लागि रेडी गर्ने काम अब उसो हुनेछ। र अबको 1-2 सालभित्रमा हामी 100% रिजल्ट दिने तयारीमा छौँ। यो हामी गरेर छाड्छौँ तपाईँहरूलाई हो। र यसमा म एउटा सानो बिन्ती पनि म गर्न चाहन्छु हाम्रो विधायक महोदय सबैलाई है कि हामीले आफ्नो आफ्नो क्षेत्रमा यो जुन चिफ मिनिस्टर्स मेन्टरसिप स्किम छ यसको पेट्रोनेज चाहिँ हामीले दियो भने र क्षेत्रको जति पनि स्कुलहरूमा यो कार्यक्रम चल्छ त्यहाँ एउटा हामीले एज अ पेट्रोन त्यहाँनिर काम गरिदियो भने सायद स्कुलहरूलाई पनि प्रोत्साहन हुन्छ, शिक्षकहरूलाई पनि प्रोत्साहन हुन्छ र नानीहरूलाई पनि हामीले एउटा उहाँहरूलाई अगाडि बढाउनमा हामी सक्षम हुन्छौँ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई यो सानो मेरो बिन्ती छ। टिचर्स भनेको मियरली क्लासरुममा गएर करिकुलमलाई सिम्पली एउटा स्पिच जस्तो दिने मात्र होइन है। टिचर्स, हेडमास्टर्स, प्रिन्सिपल भनेको त्यो स्कुलको लिडर हो। त्यसमा नानीहरूले उहाँहरूमा रोल मोडल देख्न सक्नुपर्छ, पाउनुपर्छ र उहाँहरूले नानीको सर्वाङ्गीण विकास खेलकुददेखि लिएर अरू करिकुलर एक्टिभिटिजदेखि लिएर सबैमा उहाँहरूले निगरानी राखेर नानीहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यसमा तपाईँहरू सबै आज शिक्षक दिवसको अवसरमा म विभागको मन्त्री भएको नातामा तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो आफ्नो स्कुलमा है जति पनि नानीहरू हुनुहुन्छ उहाँहरूलाई पर्सनल एटेन्सन दिएर राम्रोसितले उहाँहरूलाई एज अ लिडरसिप है उहाँहरूको सबै विकास, सर्वाङ्गीण विकासको निम्ति तपाईँहरूले काम गरिदिनुहोस् भन्ने म विनम्र निवेदन पनि गर्न चाहन्छु।
अरू पनि हाम्रो चुनौतीहरू छ, जस्तै लो एनरोलमेन्ट है। धेरै स्कुलहरू छ जहाँ नानीहरू कम्ती, टिचर्स बेसी छन्। टिचर स्टुडेन्ट रेसियो 14-15को हुँदाहुँदै पनि हाम्रो धेरै स्कुलमा टिचर्सको पनि अभाव छ, विशेष गरेर म्याथ साइन्सको टिचर्सहरूको अभाव छ र कतिवटा स्कुलहरूमा हेडमास्टर छैनन्, प्रिन्सिपल छैनन्, यो विभागलाई थाहा छ। तर यो जुन एउटा अवसर जुन त्यो स्कुलको इन्चार्जहरूले पाइरहेका छन् है, त्यो उहाँहरूले त्यो अवसरलाई है आफ्नो हुनरलाई तिखारेर अगाडि बढाउने पनि यो मौका हो। र उहाँहरूले जो पनि तपाईँहरू इन्चार्जहरू हुनुहुन्छ है, जसले पनि त्यो स्कुललाई अहिले चलाउनु हुँदैछ, तपाईँहरूले त्यसलाई हेडमास्टर छैन अथवा कोही छैन भन्ने प्रकारले नलिएर त्यो एउटा अवसरको रूपमा तपाईँहरूले लिनुभयो भने सायद त्यो स्कुलको है विकास धेरै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। Implementation of NEP 2020 in higher education by 2025-26 हामीले हासिल गर्नुपर्नेछ, एचिभ गर्नुपर्नेछ है। यसले के भन्छ भने हाम्रो जति पनि गभर्मेन्ट कलेजेसहरू छ, त्यो मल्टिडिसिप्लिनरी कलेज हुनुपर्छ र 3 सालको जुन करिकुलम छ त्यो गएर 4 साल हुनु पर्यो। र अब उसो 2025-26देखि त्यो सेग्रिगेसन जुन छ, बिए, बिएससी, बिकम भन्ने रहँदैन। नानीहरूले अक्रस करिकुलम जुनै पनि सब्जेक्ट लिएर उहाँहरूले पढ्नु पाउँछन् र 4 वर्षको यो अवधिमा उहाँहरूले मल्टिपल एन्ट्री, मल्टिपल एक्जिट है, 2 सालमा डिप्लोमा गर्नु सक्यो भने 4 सालमा डिग्री हुने, त्यसरी मल्टिपल एन्ट्री, मल्टिपल एक्जिटको प्रावधानहरू छ। र यसरी 7 वर्षभित्रमा उहाँहरूले जुन यो ग्रेजुएसन छ है, डिग्री हासिल गर्नु सक्नुहुनेछ। यो हाम्रो लागि एउटा अर्को चुनौती हो र विभागले यसमा काम गरिरहेको छ। 2025-26मा हामीले यो हायर एजुकेसनमा पनि जुन NEP 2020 छ त्यो लागू गर्नेछौँ। विगतको सालहरू चाहिँ है, योपालि पनि तपाईँहरू 10 जना शिक्षकहरूले अझ स्टेट अवार्ड पाउनुभयो है, तपाईँहरू सबैलाई बधाई छ। अरू 26 जनाले कमेन्डेसन सर्टिफिकेट पाउनुभयो। तर यसमा पनि कहीँ न कहीँ है विपक्षीका साथीहरूले है जात खोज्ने, धर्म खोज्ने गर्छन् अझै पनि। र मैले एसइएस सरसँग भन्दै थिएँ, यो जुन के अरे टिचर्सको अवार्ड छ है, त्यो अवार्ड चाहिँ एडिसनल चिफ सेक्रेटरी are तेलाङज्यूको अध्यक्षतामा बसेको एउटा जुरी थियो। तपाईँहरू सबैलाई थाहा छ, Telang sir, he is one of the most upright officers सिक्किममा है। उहाँको निगरानीमा भएको यो जुन टिचर्स अवार्ड छ, त्यसमा कसैको इन्फ्लुएन्स बिना एकदमै प्योरली अन मेरिट तपाईँहरूले यो अवार्ड हासिल गर्नुभएको छ। तपाईँहरूलाई बधाई छ। र जति पनि क्रिटिक्सहरू जसले पनि जे भन्दैछन्, तपाईँहरूले कान खोलेर सुनिदिनुहोस्। यसमा कुनै मेरिटमा कुनै जात धर्म केही पनि हुँदैन, यो कोटा होइन है, यसमा एकदमै मेरिटमा पाउनु भएको छ। र हाम्रो नेसनल अवार्डी म्याडम याङ्किला लामा म्याडमलाई पनि म बधाई दिन चाहन्छु। हाम्रो 10 जना स्टेट अवार्डीहरूलाई बधाई, कमेन्डेसन सर्टिफिकेट लिनेहरू सबैलाई बधाई र शिक्षा विभागलाई यतिको राम्रो कार्यक्रम है यसरी अर्गनाइज गरेर यसलाई सुचारू सञ्चालन गरिदिनु भएकोमा उहाँहरूलाई पनि बधाई एवं धन्यवाद दिँदै मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।